आइपुगिसक्यौँ कीर्तन टोलीका सदस्यहरू। ल अब हाम्रो कीर्तन टोलीमा होइन एकदम राम्रो कीर्तन सुरु हुन गइरहेको छ। साउन्डको प्रब्लम हुन्छ होइन, कपिराइट। टिका लगाइदिएर ल
बालकुमारी बस्नेतलाई म यहाँ अगाडि निम्ताउँदछु।
प्रसाद
यो भेटी।
चिया खान प्रसाद खान धमाधम चाहिँ। ल यहाँ प्रसाद बाँड्न धमाधम चाहिँ। लु ए निन्द्रा लागेर आमा कति राम्री।
के खाँदा यस्तो राम्रो हुन्छ, हामीलाई पनि भनिदिनु पर्यो यसको राज।
रात सिकाइदिनु ल।
राम्ररी सुत्ने अब राति।
म चाहिँ सिकाउँछु। My YouTube channel it's me Srijana Adhikari. म तपाईहरुको सामु नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू भन्दै म भिडियोको स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ किन राम्री होइन साडी लाएर अनि झप्प पोते राम्रो हो होइन, नारीको सुन्दरता भनेकै साडीमा छ भन्छन् होइन। अनि साडी गजाङगुजुङ भए पनि साडी लाएर किन रेडी भए भन्नुहुन्छ भने चाहिँ आज हाम्रो लक्ष्मीनारायण कीर्तन मण्डलीको टोलीहरू चाहिँ कीर्तनमा बोलाउनु भएको छ क्या। अनि हामी त्यहाँ कीर्तन गर्न जान आँटेको, त्यही भएर मै सजधज के तयार भएको छु है साथीहरू। अनि मलाई कस्तो देखेको छ कमेन्ट गर्नुहोला, राम्रो नराम्रो। अनि मेरो भिडियो अब आजको कस्तो हुन्छ, हामी कहाँ जाँदैछौँ, कीर्तन कस्तो तरिकाले गर्दैछौँ, रमाइलो हुन्छ हुँदैन, के के गर्छौँ भन्ने कुरा चाहिँ वहीँ गएपछि हजुरहरूले आफै देख्नु नै हुनेछ भिडियो हेर्नुभयो भने अवश्य पनि। त्यसो भन्दै ढिलो नगरी तल भेला भइसक्नु भएको छ कीर्तन मण्डलीको सबै साथीहरू आएर। अब ढिलो गऱ्यो भने मलाई छोडेर जानुहुन्छ, त्यही भएर म ढिलो गर्दिनँ, धेरै बोल्दिनँ, अहिले भरे बोलौँला होइन साथीहरू। ल हेर्नु, इन्जोय गर्नु है साथीहरू। कहाँ कीर्तनमा हिँड्न आँटेको?
ए गाइज, आज हामी नेवार भीमसेन समाजको उद्घाटन समारोह मन्दिरको थियो, त्यसैमा हामीलाई निमन्त्रणा गर्नुभएको छ। हामी दुईवटा टोली आज भव्य र सभ्यका साथ हामी भजन कीर्तनमा गइरहेछौँ गाइज।
अघि एउटाले गाइसक्यो अरे,
ल ए हामी सबै टोली चाहिँ यहाँ रेडी भइरहेछौँ होइन।
अघि आएका छन्
अब आज डल्लो नाचिन्छ भनेर साडी हानिवरी हिँडेको छ, अब डान्स चाहिँ कस्तो हुन्छ।
म आमैको त ए यस्तो पो गर्नुपर्छ अरे त। मैले अस्ति एउटा टिममा हेरेको यस्तो चाहिँ गर्नुपर्छ अरे।
हेर्नु, प्रतीक्षामा रहनु गाइज, सिर्जनाको डान्स A1 हुन्छ।
ए यहाँ हुनुहुन्छ सबै,
हाई गरिदिनु न।
हाई गरिदिनु। हाम्रो यो लक्ष्मीनारायण कीर्तन मण्डलीको टोलीहरू है सबैजना। अझै अब
भजन गाउनलाई जाँदैछौँ लक्ष्मीनारायण कीर्तन मण्डली।
हो, हामी पनि हिँडेका हो कीर्तन मण्डलीमा।
आधी चाहिँ गइसक्नु भयो, आधी हामी हिँड्दैछौँ, यति मात्रै चाहिँ होइन।
थोरै होइन होइन, 100 जना।
एकदम अब आज रमाइलो हुनेवाला छ, हेर्नु है।
हो, दामी दामी।
दामी हुन्छ आज।
पछाडिबाट गर्नु।
ए लु आयो यहाँ कीर्तनमा।
यस भ्लग्समा चाहिँ सबैजनालाई welcome गरिसकेको छु।
ओ guys guys गाइज गाइज, ए यता पो बाइक गरेको छु मैले।
ए हाम्रो कीर्तन टोली जाँदा जाँदै बाटोमा विश्राम, यो चाहिँ एकदम मजाले विश्राम लिइराखेका छौँ होइन। आइरहेछ नि, राम्रै आइरहेछ नि आन्टी।
आइरहेछ आइरहेछ, मेरो त देखिँदैन, आइरहेछ आइरहेछ आइरहेछ।
लु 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 हाम्रो आन्टी यहाँ एकदम हाम्रो यो कीर्तन टोलीको सक्रिय सदस्य, गीत गाउन उस्तै गाउनुहुन्छ, नाच्न उस्तै नाच्नुहुन्छ होइन आन्टी? ल आज हाम्रो कीर्तन टोलीको भ्लग चाहिँ भाइरल हुनु पर्यो है साथीहरू, भाइरल होइन। यस्तो साडी लाएर सबै गएका छौँ। यी भाइरल साडी हेर्नु है, सब जाँदा जाँदै कति टाढा रहेछ त यी लडेर। यहाँ हेर्नु, यहाँ हेर्नु
यसरी सामान लिएर जाँदैछ।
हाम्रो मुना दिदी चाहिँ अब के गरौँ, बयानै गर्न सक्दिनँ क्या म ओडमा चाहिँ। अब गीत गाउन उस्तै, जेमा उस्तै होइन,
यो सामान यसरी लाँदै हुन्छ भन न।
सामान लान पनि हेर्नु है कोही चाहिँदैन है।
गाइज ल हिँड्नु है गाइज।
ल है अङ्कल पनि आउनुभयो। हाम्रो टोली त एकदम गलेर यहाँ सानो छैन हौ। लु जाम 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 जाम, ल अगाडि बढो है हाम्रो टोली।
अगाडि बढ टोली।
अब एकदम मजाले आज कीर्तन दामी भनिन्छ।
दामी दामी कीर्तन त पुरै नगर न, नाचेको भरे फेरि कस्तो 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 कस्तो
नाच्दा नाच्दै भरे साडी खुस्क्यो भने चाहिँ।
माथि सिउरिहाल्नु, छिटो छिटो साडी खुसिन्छ अरे नाच्दा।
ल है हामी चाहिँ आइपुगिसक्यौँ। कीर्तन टोलीका सदस्यहरू अघि आएर ठाउँ रिजर्भ गरिसक्नु भएछ होइन। खै चप्पल?
ए कसैले खोलेका छैन।
आमामामामामामा, यहाँ आउनु लाइनै रहेछ।
आमामामामा सबैजना लु लु राधे राधे है सबैजनालाई। लु यहाँ हाम्रो विशेष अङ्कलले राधे राधे। ल ल बस्यो है, हामी चाहिँ अब यहाँ कीर्तन गर्नलाई लु होइन। दिदी अलिक सँगै भएछ त अगाडि आएर पनि। अब कीर्तन सुरु हुन आँटिसकेको छ। यहाँ लु हेलो गरिदिनु, हेलो हेलो। ल हाम्रो सदस्यहरू त सबै रिमिक्कै भएर आउनुभएको छ। साउन्ड चाहिँ अलिक राम्रो आउँदैन होला, त्यसमा इग्नोर गर्नु। यस्तै छ गाइसहरू, आजको दिन हाम्रो एकदम रमाइलो भइरहेको छ यी कीर्तनमा हिँड्दा होइन। हाम्रो यहाँ भेट भयो। लु के छ अनि आमा, लु मेरो भ्लगमा स्वागत छ। लु एक दुई शब्द बोल्देऊ न आजको विशेष।
के बोल्नु, मलाई त बोल्दैन।
यति राम्री भएर बसिरहेछिन्, मैचा भएर।
मैचा भएर बसिरहेको म।
मैचा भएर बसिरहेछु नि। ल है लु हाम्रो मैचाको टिम चाहिँ यहाँ छ। आजको भएन नि हौ, यहाँ ठाउँ सर्नु पर्यो हौ गाइस, के गर्नु यस्तै छ नि हौ।
गाइजहरू सर्नै पर्छ
गाइजहरू सर्नै पर्यो। कता हो कता सारेको सारे गर्नुहुन्छ, के गर्नु हौ गाइस, गाह्रो भयो त। आमामामामामा सारेको सारे भएर कसले हेर्छ, अँध्यारोमा आँखा पनि देख्छ। चाहिँ बस्नु भएको छ यसरी यहाँ कुर्सीमा। फेरि यता अरे गाइस, के गर्नु आज फर्केको फर्के यता र त्यता फर्किने कामै फर्किने भइसक्यो। ल हाम्रो कीर्तन मण्डलीको सबैजना अहिले अब कपिराइट लागिहाल्छ होइन, अनि अहिले भिडियो गर्नु पर्यो। मेन मन्दिर चाहिँ उहाँनिर छ ऊ। अनि यहाँ मैचाहरू राम्री भएर बस्नु भएको छ आज श्रेष्ठ समुदायको टक्कसँगले। ल अब हाम्रो कीर्तन टोलीमा होइन एकदम राम्रो कीर्तन सुरु हुन गइरहेको छ। साउन्डको प्रब्लम हुन्छ होइन, कपिराइट लाग्छ। म अब म्युजिक चाहिँ हजुरहरूमा देखाउँदिनँ। एकदम दामी कीर्तन हुँदैछ।
अब कीर्तन हुन आँट्यो होला मनमा।
यहाँ सुरु गर्नु परेन, यहाँ हेर्नु न, यहाँ कुर्सीको लागि यहाँ सानो छैन, ऊ कुर्सी तानी तानी आउनुभयो।
पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उठेर कृपया चिनाइदिनु होला। त्यसै गरी हामी लक्ष्मीनारायण कीर्तन मण्डलीका अध्यक्ष आदरणीय दाइ डमरू प्रसाद खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण पदमा रहनुहुने पदाधिकारी भजन मण्डलीका सहमित्रहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। हामीले धेरै दुःखका साथ यो भीमसेन समाज सभालाई को मन्दिरलाई आज उद्घाटन गर्न सफल भएका छौँ। 65 सालमा उत्पत्ति गरेर मन्दिर
ए हाम्रो चाहिँ यो कानेपोखरी गाउँपालिकाको अध्यक्ष।
यो टिमको मुनि अध्यक्षज्यूलाई एकचोटि हामी नचाएर मात्र बिदा दिनेछौँ। अनि नाच्नुहुन्छ, अध्यक्षज्यूले नाच्नुहुन्छ। हामीलाई यो टिमको मुनि उहाँले हस्तान्तरण गरेपछि पश्चातको आदर देखाइयो। उहाँले एउटा नृत्य पुरानो पक्कै पनि याद छ।
यहाँ मैचाले खुसी हुँदै हामीलाई आशीर्वाद दिँदै टिका लगाइदिँदै हुनुहुन्छ। ए साथीहरू, मैचाबाट टिका लगाम सबैजनाले। ल अब कीर्तन सिर्तन सक्यो होइन, मिठो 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 एकदम मिठो प्रसाद चिया ग्रहण गर्नु सबै भक्तजनहरूले।
जय होस्। को जाँदै हुनुहुन्छ? सोल्टिनी हो, प्रसादी ग्रहण गरेर मात्रै जानु होला कृपया।
अब हामी पनि अलिअलि ए
भगवान भीमसेन भगवानले हेर्नुहुँदैछ है माथिबाट, नभाग्नु होला। जय होस्।
हाम्रा कुमारीहरू चाहिँ यहाँ प्रसाद ग्रहण गर्न आउँदै हुन्छ।
बालकुमारी बस्नेतलाई म यहाँ अगाडि निम्ताउँदछु।
प्रसाद
यो भेटी
चिया खान प्रसाद खान धमाधम चाहिँ। ल यहाँ प्रसाद बाँड्न धमाधम चाहिँ। लु अब कीर्तन सकेर हिँड्यो है साथीहरू, रोटी खाँदै। आफू त उहाँ खाएर नभएर फेरि खाँदै खाँदै पो हिँड्यो है साथीहरू। म जस्तो को को हुनुहुन्छ सबैले कमेन्ट गर्नु। सोल्टिनी मक्ख पर्दै उता हाँस्दै हिँड्दै हुन्छ। निर्मला दिदीले पनि उहाँ रोटी खाँदै हुनुहुन्छ होइन। सबैजनाले रोटी मजाले खानुभयो। रोटी एकदम मिठो थियो आजको कीर्तनको। म पनि गमका गम लाएर खाँदैछु साथीहरू। यस्तै छ आजको हाम्रो दिन। हेर्नु है साथीहरू, अब के के गर्नेवाला छौँ।
एकछिन पर्खिनु है, उभिनु है यहाँ। एकछिन पर्खिनु न।
कताबाट जानु?
रोटी लबर त्यो धाम
उतैबाट जानु
राधा दिदी
ए निन्द्रा लागेर आमा कति राम्री।
क्यामेराले के खाँदा यस्तो राम्रो हुन्छ, हामीलाई पनि भनिदिनु पर्यो यसको राज।
रात सिकाइदिनु ल।
राम्ररी सुत्ने अब राति।
म चाहिँ सिकाउँछु साथीहरू। चिल्लो गुलियो यस्तो रोटी खानुपर्छ त्यसै राम्री।
गाइजहरू अब जानुभयो, हामीलाई सबैलाई बाई बाई है, बाई बाई।
यी यस्ती
हो त्यही त। औ हो र त, यसैले हो र त राम्रो भयो।
अरू गर घर घर गर्न आँटिसके, यी रोटी खाएका खाइ के गर्ने गाइजहरू साह्रै मिठो भएछ।
डोराले भन्छ टाढा खाइदियो।
लु बाई उषा दिदी। लु अब एकजनालाई पार लाग्यो।
हाम्रो दाजुहरूको घर
अब हाम्रो घर त अलिक टाढै पर्यो होइन, पार लाग्न गाह्रो। रोटी कति हो? चारवटा
चारवटा डबल।
यस्तै छ गाइस। आजको हाम्रो डान्स खतरा खतरा भयो, एकदम राम्रो होइन। कीर्तन पनि एकदम पसिना भएको बोसो जति पग्ल्यो, लास्टमा चिल्लो अमिलो पिरो टक्क खाइयो होइन, चिया खाइयो, कालो चिया, एकदम रमाइलो भयो।
पसिना आउने गरी पग्लियो, पेट घट्यो, एउटा रोटी खाइयो, एउटा रोटी खाइयो झ्याम्मै। दामी भयो, रमाइलो। अब भोलि चाहिँ के हुन्छ?
लु कीर्तन मण्डलीको सदस्यलाई आज कस्तो रमाइलो भयो नि।
एकदम रमाइलो हाम्रो कीर्तन मण्डली,
सबैभन्दा रमाइलो।
लु यहाँ अब यता छुट्टिनु भयो फेरि।
सोल्टीको अलि बारी फालिदिएको छैन नि मैले।
लु सोल्टिनी बाई। लु लु अब के गर्ने, चौबाटो छ, एक बाटोको छुट्टिनुहुन्छ, अर्को बाटोको यस्तै
भोलि भेटौँला सबैजनासँग भोलि।
राति नबनाउन भयो अब भयो
छ।
हामी यस्ता बाटो छुट्टिँदै छुट्टिँदै जान्छौँ।
बेर।
राति त यस्तो ब्ल्याक ब्युटी देखिन्छ त होइन,
म होइन ब्ल्याक ब्युटी होइन, हामी व्हाइटै ब्युटी हो। अब राख यो भयो।
हामी त राति र दिउँसो नि झललै बलेका नि हौ,
झलल
ए सबैले निन्द्रा पुऱ्याइसके, हामी त
झललै बलेका नि,
घर
झलल मुन्डलीका साडी लाएर।
बलिरहेका छौँ यहाँ बाटामा।
होइन, अरूले घर घर निन्द्रा पुऱ्यायो त्यो रोटीले तानेर नि गाइज यस्तो भएका
फेरि रोटी पनि यस्तो मिठो
कस्तो मिठो।
खाएको खाएँ,
बिहानै बिस्ता पनि हुँदो रहेछ त। बिहानका बिहान एक घन्टा पनि नराखेको।
बाटो चाहिँ हेरेको छैन, अब अगाडि हेर्नै पर्यो नि।
बिहानदेखि भात पकाउँछ, चढाउँछ, बाबु
यहाँ 16 श्राद्ध कहिले भनेर यहाँ छलफल भयो।
अझै आमाले त मलाई भात चढाउँछु
लु कमेन्टमा लेखिहाल्नु त कहिले हो 16 श्राद्ध।
एक साथी हुन्छ हाम्रो
भन्नुभयो, खै पनि त
यसरी
भोलि
बिर्सिनु भयो।
रोटी पनि बोकेर को जान्छ है?
16 दिन हाम्रो औँसी हो फेरि तिथि पनि।
सबैको रोटी हात
पानी पनि खाँदैन जस्तै लाग्छ हौ बाहिर फेरि अब 16 दिन खाना।
हाम्रो त छैन यी। म त खाँदैछु।
उता अर्कै ठाउँमा लुकाउनु भएको छ।
ए कडा छ, कोही कोही 2 गते भन्छन्।
छैन।
दुई गते चाहिँ भातै चढाउने हो बाबु, भोलि चाहिँ भात चढाउनु पर्दैन, कपाल मात्रै काट्नु पर्छ।
16 श्राद्ध कहिले हो कमेन्ट गरिहाल्नु।
हाम्रो मण्डली सबै फेरि बाहुन बाजेहरू
एक छाकी नै खाने हो भोलि पनि, एक छाकी नै खाने।
एक थाकी नै खाने हो, तर कपाल चाहिँ काट्नु पर्यो, भात चाहिँ चढाउनु परेन।
उपाधि बुझिनँ मैले, बुझिनँ मैले, बुझाइदेऊ कसैले, बुझिनँ मैले, बुझाइदेऊ।
लु जहिले चढाए पनि चढाउनु बुझाइदिनु है, बुझाइदिनु।
छ्या यत्रो।
आयो होइन, अब आएर सिधै किचन कोठामा किन आयो भने घाँटी दुखिरहेको थियो। अब अचार तरकारीहरू टु मच खाएँ होइन, अचार तरकारी दुइटा रोटी सोटी खाएँ। नानीलाई पनि रोटी अलिकति हालिदिनु भयो दिदीले, मुना दिदीले, हाम्रो मुना दिदीले होइन। अनि खाएँ। अनि अब तातो पानी त खानु पऱ्यो पचाउनलाई। अब रात परिसकेको छ, घाँटी हल्का दुखे जस्तो भयो, नुन पानी बनाएर खानको लागि किचनमा आएँ साथीहरू। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो किर्तनमा जाँदाखेरिको भिडियो होइन, हजुरहरूलाई राम्रो नराम्रो चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। अनि यस्तै नयाँ नयाँ भिडियोको लागि फेरि हजुरहरू सामु म भोलि फेरि आउनेछु भन्दै आजलाई चाहिँ यतिमै बाई भन्न चाहन्छु है साथीहरू।